रमाइलो धेरै गरियो।
जे होस्, पहिलाका दिनहरू सम्झिँदा धेरै याद आउँछ है।
हजुर, धेरै याद आउँछ, रमाइलो पनि थियो। त्यो बेमानी यस्तो गीत गाएर चाहिँ नाचेको है। तिमी मात्रै नजाऊ, म पनि जान्छु। ख्वासै मगानी भनेको हजुर न्यारो कुरा बुझ्नु भएन होला।
हजुर।
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।
नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ तपाईहरुलाई S3K online खबरमा। S3K online खबरमा आइसकेकी छु म सङ्गम। अनि आज हामीसँग हुनुहुन्छ एकदम धेरै चिनी अनुहार तपाईहरुले देख्नु भएको छ। मुभीमा होस्, म्युजिक भिडियोमा होस् र टेलिसिरियल होस्, जताकतै उहाँको अनुहार तपाईले देख्नु भएको छ। र उहाँको तारिफ त म कति गरेरै म गर्न सक्दिनँ, किनकि उहाँको उमेर अनुसार पनि यति धेरै रहर गर्नुहुन्छ उहाँले र यति धेरै राम्रो एक्टिङ छ उहाँसँग। र अब कति नै तारिफ गरौँ र म उहाँ बुवासँगै कुराकानी गरेर तपाईलाई बताउने छु कि को हुनुहुन्छ भनेर। पक्कै पनि बुवाको अनुहार नचिन्ने त कोही पनि हुनुहुन्न होला सायद। आज हामीसँग हुनुहुन्छ जगन्नाथ भण्डारीज्यू। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ बुवाज्यूलाई।
नमस्ते, मेरो घर जोरपाटी हो, मेरो नाम जगन्नाथ भण्डारी हो।
हजुर
म अब जोरपाटी नारायणटार हो मेरो घर चाहिँ नि।
हजुर
अब मेरो परिवारहरू चाहिँ नि अब 3टा छोरा एउटा छोरी, बुढी सबै छन्।
हजुर
नाति नातिना, नातिहरू अस्ट्रेलियातिर छन्।
हजुर
सबै परिवार भएको मान्छे हो म।
हजुर हजुर, सबै परिवार छ र हजुरको त अझ धेरै पुरै नेपालीहरू पनि परिवार हुनुहुन्छ नि, थाहा छ कि छैन हजुरलाई?
हजुर, नेपाली सबैले माया गर्छन् मलाई।
हजुर
जहाँ पनि देख्यो भनेदेखि देख्न साथ चाहिँ नि ओहो बा, मैले त टिभीमा देखेको, अहिले सामान्य देख्न पाइयो, एउटा सेल्फी खिचिहालौँ न भन्छन्। सबले माया गर्छन्, सेल्फी खिच्छन्, सबै यस्तै गरिरह चलिरहेको छ।
हजुर। जे होस्, बुवाको यति राम्रो एक्टिङ छ, हरेक फिल्म, टेलिसिरियल अनि गीतहरूमा देखिनुहुन्छ र सबैको यति धेरै माया पाउँदा, सबैले यसरी सेल्फी लिँदा कस्तो लाग्छ बुवा हजुरलाई?
मलाई एकदम खुसी लाग्छ, रमाइलो लाग्छ। किनभनेदेखि म अहिले यस्तो बुढो भए पनि सबैले चाहिँ नि मलाई माया गर्दाखेरि सब अहिले नेपाल अधिराज विदेशमा पनि, विदेशबाट पनि फोन आउँछ।
हजुर
विदेशमा चाहिँ नि अब अमेरिकातिरबाट पनि मलाई चाहिँ नि ओहो बा तपाईँले खेलेको मलाई बडो रमाइलो लाग्यो भन्छन्, फोन आउँछ, मलाई रमाइलो लाग्छ।
हजुर हजुर। अनि बुवा अहिले त सबैजनाले चिन्नुहुन्छ। अघि पनि मैले हजुरलाई त्यहाँ देख्दा बित्तिकै वा उहाँ बुवा कसम कुराकानी गर्नु पाए पनि कस्तो खुसी लाग्थ्यो होला भनेर म आएर हजुरलाई रिक्वेस्ट गरेँ होइन। अहिले त सबैजनाले चिन्नुहुन्छ बुवालाई। र यो फिल्डमा आउनुभएको चाहिँ कति टाइम भयो बुवा हजुर चाहिँ?
यो फिल्डमा आएको चाहिँ मैले अलिअलि सुरुवात गरेको अहिले 16 वर्ष जति भयो। म पहिले जागिरे थिएँ।
हजुर हजुर
अब जागिरमा चाहिँ एयरपोर्टमै जागिर थियो।
हजुर
अनि जागिर खाँदा खाँदै यसो कलाकारहरू चिन्यो, अनि मलाई पनि खेलाइदिनु न भनेर भने, अनि हुन्छ आउनु न भने।
हजुर हजुर।
अनि त्यहाँबाट रिटायर भएर फुर्सद पाएपछि अनि म यो कलाकार क्षेत्रपट्टि लागेको।
एयरपोर्टमै जब गर्दाखेरि कलाकारहरूलाई हेर्दा नै हजुरलाई त्यस्तो धेरै रहर लाग्ने, खासै कुन कुराले चाहिँ म कलाकार बन्छु भन्ने चाहिँ हजुरलाई त्यस्तो सोच आयो?
होइन, मलाई पहिलेदेखि नै अलिकति यो वातावरण देख्दाखेरि नै म अब कलाकार कहिले बन्ने होला, कसरी बन्ने होला भन्ने, अब त्यो जागिर खाँदाखेरि फुर्सद हुँदैन थियो।
हजुर
अनि कसरी बन्ने होला, के गरी बन्ने होला भन्ने चाहिँ नि कल्पना भइरहेको थियो। त्यो कल्पना पुरा भयो। मैले चाहिँ जागिर छोड्न साथ यसो एक दुईजना कलाकारहरूलाई भनेको, ल आउनु न खेलौँ भन्यो भने पहिले पहिले अब सित्तै पनि खेलियो।
हजुर
अब जिरे खोर्सानी, तितो सत्य, मेरी बासै, ब्रेक फेल, झाइकुटी यस्तो धेरै खेलेर अनिखेरि त्यहाँबाट अब दिपा बहिनी हुनुहुन्छ, दिपा बहिनीहरूले चाहिँ नि मलाई माया गर्नुहुन्छ।
हजुर
अब होर्डिङ बोर्ड, दिपासित होर्डिङ बोर्ड पनि छ मेरो सँगै।
हजुर
होर्डिङ बोर्ड राखे पनि धेरै 5 वर्ष भइसक्यो। अब त्यसको पनि म्याद होला, जताततै छ मेरो फोटो।
हजुर
अब त्यही सबैले माया गरे हुनाले मलाई चाहिँ नि विज्ञापनमा पनि खेलाइराखेको छ। विज्ञापन पनि धेरै खेलाएको छु।
हजुर
अब त्यो मोटरबाट घर जानेदेखि अरूहरूमा नि मैले विज्ञापन पनि खेलेको छु। यस्तै रमाइलो लाग्छ, म खेलिरहन्छु।
जे होस्, सानोमा चाहिँ हजुरको इच्छा के थियो? कलाकार बन्ने थियो कि नभए के थियो हजुरको इच्छा?
होइन, अब सानोमा त अब सानोमा यसो अलिअलि यताउति खेलबाड गर्दा गर्दै टाइम गयो, अनिखेरि अलिकति उमेर भयो, अब परिवार जम्मा भयो, परिवारलाई खुवाउँदा ओर्दा त्यतातिर जाने ध्यान नै भएन। तर म सानोमा पनि यो न्यारी नाटकहरूमा मैले चाहिँ नि दुई चारवटा न्यारी नाटकमा खेलेको छु।
ओ हो, सानोदेखि। हजुर
यस्तो चाहिँ अब यो सडक छ, पहिले पहिले हाम्रो पालामा त यस्तो फिल्म सिलिम मोबाइल केही थिएन।
हजुर
अनिखेरि चाहिँ नि सडकमा चाहिँ नि डरम राखेर चाहिँ नि न्यारेहरूको चाहिँ नि प्याख भनेर देखाउँथ्यो। त्यो न्यारेहरूको उसमा चाहिँ नि मैले खेलेको छु।
हजुर
अलिअलि खेलेर अलिअलि त्यस्तै बानी लागेको थियो।
हजुर
अनिखेरि मैले न्यारे नाटकमा नि खेलेँ। अनिखेरि त्यस्तै त्यस्तै कसरी खेलौँ जस्तो भएर अनि अहिले चाहिँ नि अलिअलि जे भए पनि भगवान्को कृपाले राम्रै भइरहेको छ।
हजुर। अब सानोमा पनि नेवारी नाटकहरूमा खेल्नुभयो होइन, सानोदेखि र अहिलेसम्म पनि हजुर एक्टिङमै रमाउनु भएको छ, एक्टिङमै हुनुहुन्छ र सबैजनाले माया गरिदिनु भएको छ होइन। अहिले चाहिँ हामी एउटा सानो बुवाको लाइभ होइन, हाम्रो दर्शकहरूलाई चाहिँ एउटा सानो एक्टिङ केही गरेर देखाइदिनु न।
अब आइटिङ भन्ने त अब अहिले त्यसै उ गरेर आउँदैन।
हजुर
अब यस्तो आइटिङमा अब त्यो न्यारे नाटकमा पनि अब गीत पनि मैले चाहिँ नि पहिले गीत पनि गाउँथेँ।
हजुर
अनि ख्वासै मगानी दिलैया घुरानी छजकाउनी मटे जिनाउनी मानी लाजुना साली मटे छेबे मानी, यस्तो गीत गाएर चाहिँ नाचेको हो। तिमी मात्रै नजाऊ, म पनि जान्छु। ख्वासै मगानी भनेको अझै न्यारो कुरा बुझ्नु भएन होला।
हजुर हजुर
ख्वासै मगानी भनेको तिम्रो अनुहार हेर्न पुगेको छैन, तिमी पर्ख, म पनि सँगै जान्छु भनेर भनेको हो।
हजुर। यो चाहिँ हजुरले जस गीत पनि गाउनुहुन्छ है?
होइन, अलिअलि अचेल त मलाई यो स्वर छैन। पहिले पहिले त म गीत पनि गाउँथेँ, नाच्थेँ पनि। यो जात्रा सात्रामा पनि म जताततै पुग्छु अहिले पनि।
अहिले पनि यति धेरै रुचि है नेपाली कला क्षेत्रलाई जे होस् एकदम धेरै माया गर्नुहुन्छ होइन। हजुर त अब पहिल्यैदेखिको पहिलाको नेपाली कला क्षेत्र, नेपाली अब जस्तै यो कला क्षेत्रको यो वातावरण पहिला र अहिलेमा चाहिँ कस्तो फरक आयो जस्तो लाग्छ बुवा?
हजुर। होइन, अब पहिलेको र अहिलेकोमा त धेरै फरक आयो नि। अब पहिले हामीहरूको पालामा अझ यो अहिलेको त भद्रगोल वातावरण, पहिलेको त एकदम साधारण थियो, राम्रो थियो।
हजुर
यसो अलिकति कोहीसित बोल्दा पनि अहिले त बोल्दाखेरि पनि अलिकति झर्केर बोल्छन्, ठिटाहरूको सुमत पनि छैन, बोल्न पनि जान्दैनन्।
हजुर हजुर
त्यस्तै हो। अब अहिले मान्छे धेरै भए, पहिले मान्छे कम थिए हाम्रो पालामा। यस्तै भइरहेको छ।
हजुर। यो अब जे होस् गीत सङ्गीतमा पनि पहिला त अब एकदम धेरै नै फरक थियो नि त, अहिले जे होस् केही विकृति भएको जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
होइन, अलिअलि अब समय अनुसारले विकृति पनि हुनु पर्यो, तर अलिअलि विकृति पनि छ। तर भए नि समय अनुसारले र मान्छे अब धेरै भए, आफ्नो आफ्नो चाहना गरे, अब विकृति भन्न पनि नसुहाउने भइसक्यो।
हजुर।
राम्रै छ। अब कसलाई के चाहना हुन्छ, कसैलाई के चाहना हुन्छ, यसमा चाहिँ नि यस्तै हो सबैको। अब आफ्नै घर परिवारमा पनि अब नाति नातिनाहरू पहिले पहिलेको अब छोराहरू ठिक छ, नातिहरू पनि ठिकै छन्, नातिनीहरू अलिक भन्या टेर्दैनन्। यस्तै अब चाहिँ नातिहरू सानो सानोको चाहिँ नि अलिकति वातावरण अलिक बोली फरक छ, त्यति हो। के भयो,
जे होस् समय अनुसार चाहिँ हजुरलाई जे होस् ठिक लाग्छ अहिलेको र पहिलेको।
समय अनुसारले मलाई जे गरे पनि ठिकै लाग्छ, किनभने अहिलेको समय नै यस्तै छ। अब कसलाई गाली गर्ने, कसलाई उ गर्ने, गाली गरेर पनि हुँदैन। त्यसैले समय अनुसारले सबै ठिकै छ।
अनि नि बुवा, हजुर यो लाइनमा फर्स्ट टाइम आउँदाखेरि जुन टेली सिरियल गरेको कुन सिरियल थियो
अब टेलिफिल्म मैले धेरै नै चाहिँ गरेको छ।
पहिलो?
झ्याइकुटी, तितो सत्य दिपा र दिपक बाबुले गर्नुहुन्थ्यो।
हजुर।
यसमा चाहिँ
तितो सत्यमा चाहिँ हजुरको के रोल थियो बुवा?
तितो सत्यमा धेरै रोल गरेँ मैले। अब कहिले चाहिँ नि रुखमुनि बसेर यसो छोराहरूले पिण्ड दिन्छन् कि भनेर नाङ्गै बसेर चाहिँ हात थापेर पिण्ड देऊ भनेर चाहिँ त्यस्तो पनि खेलेँ।
हजुर
अनि अरू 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 पनि अब त्यो तितो सत्यमा बुढो भएर खोक्दा खोक्दै चाहिँ नि हुरुक्क होला जस्तो पनि रोल दिनुभयो, धेरै खेलेको छु।
हजुर, खोज्दा खोज्दा खोज्दै हुरुक्क भएको रोल चाहिँ एउटा थोरै हाम्रो दर्शकहरूलाई देखाइदिन सक्नुहुन्छ बुवा?
अनि खोक्दा खोक्दै चाहिँ नि अब यो
हजुर।
उसको थियो यो सुशील कोइराला।
हजुर।
सुशील कोइराला चाहिँ नि एकजना हुनुहुन्थ्यो, अहिले मरेर जानुभयो, उहाँ एकजना बन्नुभएको। म चाहिँ नि उहाँको गार्ड बनेको।
हजुर।
अनि गार्ड भन्दा उहाँ पनि खोक्नुभयो, म पनि
हजुर।
यसरी खोकेर चाहिँ नि रमाइलो गरेर धेरै उहाँहरू पनि खुसी हुनुभयो। मैले त्यो हेर्दाखेरि त्यो गर्दाखेरि नि खुसी हुनुभयो।
हजुर बुवा, अब त्यो यो कुराकानी त हामी गरिने नै छौँ होइन, अब थोरै रमाइलो कुराकानी गरौँ होइन।
हजुर
बुवा चाहिँ सानै उमेरदेखि अब अहिलेसम्म कलाकारी क्षेत्रमै हुनुहुन्छ। अहिले त यति धेरै एनर्जी छ, अहिले त यति धेरै एक्टिभ हुनुहुन्छ होइन। पहिला त जुन तपाईँ जवान हुनुहुन्थ्यो नि, भर्खरको ठिटो हुँदाखेरि कतिको केटीहरू पछि लाग्थ्यो हजुरको?
होइन, केटीहरू त अब त्यस्तै हो। अब म त अब अलिकति अब काम उमेर छँदाखेरि अलिकति कामको ध्यान पनि भयो, अलिकति अब बच्चाहरू पाल्नु पर्यो, पढाउनु पर्यो, अलिकति त्यसमा चाहिँ नि अलिकति पन्छेँ म।
हजुर।
अनि के अरे पछि पछि भएपछि त अब केटीहरू यस्तै हो, या अब साथीहरू छन्, ऊ अहिले पनि साथीहरूसँगै छन्, यसो गर्छन्। अब कसैले के भन्छन्, कसैले के भन्छन्, तर भए पनि म त अहिले अब यो उमेरमा त अब साथीहरू भन्नुपर्छ।
जे होस्, मन त पराएको होला नि।
साथीहरू त अहिले पनि यसो अब म यो दोहोरीतिर अब गीततिर हिँड्दाखेरि त सबै साथी भइहाल्छन् नि।
साथी गर्लफ्रेन्ड बनाउनु भयो कि नै?
होइन, गर्लफ्रेन्ड भन्छन् भन्नलाई, तर होइन साथीहरू भन्नुपर्छ। त्यस्तो अब अहिले उमेर अनुसारले त त्यस्तो भन्नु हुँदैन, किनभने हामी अब बुढो भइसक्यौँ, गाला चाउरी परिसक्यो, त्यसैले अब साथीहरू नै भन्नु पर्यो।
हजुर। हजुर।
छन् साथीहरू, माया गर्ने साथीहरू धेरै छन्।
ओ my God, म पनि माया गर्छु नि हजुरलाई।
अनि मलाई त साथी त भन्नु परेन, अब नातिनी सरको साथी।
साथी होइन कि म हजुरको साथी होइन कि म हजुरलाई धेरै माया गर्छु।
अब यस्तो नातिनीले अब यस्तो चाहिँ नि मलाई बोलाएर यति गरिदिनु, नानीको चाहिँ नि धेरै राम्रो होस्, फलोस् फुलोस्, राम्रो होस्, काम यस्तो उ होस्, दुःख नहोस्, रोग नलागोस्, यही हो अब हामीले आशिष दिनुपर्ने।
एकदम धेरै बुवा खुसी लाग्यो हजुरले जो समय परिस्थिति अनुसार यो कला क्षेत्रको बारेमा पनि भन्नुभयो, आफ्नो बारेमा पनि भन्नुभयो होइन। अब हामी अन्त्य अन्त्यतिर छौँ बुवा, मैले केही सोध्न छुटाएका हजुरलाई केही कुराहरू छन्?
हजुर, अब यही हो, सबै कुरा ठिकै छ।
हजुर।
अब पहिले पहिलेको कुरा मैले पनि अब सम्झिन सक्दिनँ, गर्नु त धेरै गरियो, अब उपद्रो पनि गरियो, यताउति नै गरियो।
हजुर। उपद्रो के के गर्नुभयो बुवा?
अब जात्रामा गएर चाहिँ नि राति राति चाहिँ नि अब मलाई घरमा गाली गर्छन् भनेर राति चाहिँ नि राति राति जानु पर्थ्यो।
हजुर। हजुर।
जाँदाखेरि पनि घरमा गाली गर्छन् भनेर त्यो तकियामा चाहिँ नि ओढ्ने ओढाएर चाहिँ नि राति उठेर भाग्थेँ म।
हजुर।
अनि भोलिपल्ट बिहानै आएर 4 बज्नुभन्दा अगाडि नै आएर चाहिँ नि सुत्ने, गाली गर्थे, ओछ्यान हेर्न आउँथे बाबामा, त्यस्तो पनि गरियो।
अरू के के गर्नुभयो रमाइलो कुराहरू?
अरू रमाइलो कुरा यस्तै धेरै गरियो। काहीँ अब यताउति गर्ने, रमाइलो गर्ने, अब साथीहरू जम्मा पार्ने, राति अब पिपलको बोटको रुखमा गएर पनि बस्ने, यी यस्तो रमाइलो धेरै गरियो।
हजुर। जे होस्, पहिलाका दिनहरू सम्झिँदा धेरै याद आउँछ है।
हजुर, धेरै याद आउँछ, रमाइलो पनि थियो। त्यो बेलाको रमाइलो र अहिलेको रमाइलो अर्कै पाराको छ।
हजुर।
यहाँ अहिले पनि रमाइलो छ, त्यो बेलाको पनि रमाइलो थियो, तर यो त्यो बेलाको रमाइलो र अहिलेको रमाइलो अर्कै पाराको छ, फरक छ।
हजुर बुवा, हजुर त दुइटै रमाइलोमा गुज्रिसक्नुभयो नि।
हजुर, दुइटै रमाइलोमा गुज्रिसकेँ म।
हजुर।
यस्तो यस्तो राति अब म त उपद्रो त पहिले पनि गर्थेँ, उपद्रो गर्थेँ, यताउति गर्थेँ, गीत पनि गाउँथेँ।
हजुर। कस्तो खालको उपद्रो गर्नुहुन्थ्यो?
अब सबै चाहिँ अब त्यस्तै चाहिँ नि उपद्रो गर्ने, अब यताउति अब अर्कालाई चाहिँ नि गाली गर्ने, यसो ऊ गर्ने, हाँसो गर्ने, रमाइलो गर्ने, त्यस्तै चाहिँ नि साथीहरू थिए त्यो बेला पनि रमाइलै हुन्थ्यो।
हजुर।
अब त्यस्तै अब चाहिँ नि अब के भन्नु, बिर्सिसक्यो धेरै, आफूले गरेको कुरा नै अब बिर्सिसक्यो। 82 वर्ष भयो, त्यसैले अब त्यो बिर्सिने बानी हुँदो रहेछ, नत्र त भ्याट भ्याट भन्नुहुन्थ्यो, बिर्सिएर मात्रै अलिकति छोटकरीबाट भनेको।
हजुर हजुर हजुर। जे अहिले चाहिँ के उपद्रो गर्नुहुन्छ कि गर्नुहुन्न?
अहिले त केही पनि गर्दैन। अब यी घरबाट बिहानै उठ्छु, हिँड्छु, अब कहाँ ऊ छ, म ऊ एयरपोर्टतिर जान्छु, कहिले कहिले कहाँ जान्छु।
हजुर
म घरमा पनि बिहान खाना अलिक कमै हुन्छ, किनभने म बिहानदेखि हिँड्छु, कहाँ के छ भनेर बुझेर हिँड्छु, अनि फोन गर्छन्, अनि त्यो ठाउँमा पुगिहाल्ने म।
हजुर हजुर।
त्यसैले अब यस्तै हो, रमाइलो भयो।
अनि घरमा आमालाई पनि टाइम दिनु पर्यो नि, जहिले नि बिहानबाट बेलुकासम्म।
आमालाई त अब के टाइम दिनु, अब आमा घरमा बसिरहन्छ, छोराहरू हेर्छन्, नातिहरू हेर्छन्, बस्छ।
हजुर
आमाले अब लिएर हिँड्न पनि अब यही यो उसमा मन्दिर क्लबमा चाहिँ नि लिएर आउनु मन लागेको थियो, भ्याएन, अनिखेरि म मात्रै आएँ।
हजुर। ए अब आउँदाखेरि चाहिँ एक्लै आउनु भएन, आमालाई पनि लिएर आउनु। हामी पनि फेरि अर्को पटक दर्शकहरूलाई बुवा आमासँगै देख्न पाइयोस् होइन। जहिले नै बुवा मात्रै देख्ने हुन्छ, आमा चाहिँ यस्तो राम्रो ट्यालेन्ट बुवाको, आमा चाहिँ कस्तो हुनुहुन्छ होला भनेर हाम्रो दर्शकहरूलाई पनि उयो हुन्छ नि त।
हो, त्यो चाहिँ नि सबैले सोध्छन्, आमा किन नल्याएको, कहिलेकाहीँ त आमालाई पनि लिएर आउनुहोस् न भनेर चाहिँ नि सोध्छन्।
हजुर
अब यस्तै हो, घरको काम छ भन्यो, छोड्यो। अब ये ऊ हुन्छ। अब सबै परिवार सबै अब नेपाल काठमाडौँमा गण्यमान्य व्यक्ति सबै भाइ बहिनीहरू, अस्ट्रेलियामा हुने मेरा नातिहरू पनातिहरू सबै छोरा नाति छोरी सबैको चाहिँ नि कल्याण होस्, भगवान्ले रक्षा गरून्, यही हो अब जगन्नाथ भण्डारीको चाहिँ नि प्रार्थना यति हो।
हजुर, हस् बुवा, हामी अन्त्य अन्त्यतिर छौँ होइन। हजुरलाई धेरै धेरै धन्यवाद, रमाइलो लाग्यो, पहिलाको कुरा पनि गर्नुभयो होइन, यस्तो गर्थ्यौँ यो त्यो भनेर।
मैले धेरै ठाउँमा अन्तर्वार्ता पनि दिएको छु।
हजुर, धेरै ठाउँमा दिनुभएको छ र त हामीले पनि त बुवालाई आज त बुवाको कुरा सुन्नै पर्छ भनेर चाहिँ थोरै टाइम लिएका हौँ।
हजुर,
बुवा धेरै धेरै धन्यवाद है।
हस्, thank you है। नानीहरूलाई पनि एकदम राम्रो होस्, फलोस् फुलोस्, राम्रो होस्, यस्तो चाहिँ नि दुःख नपरोस्, अलिकति चाहिँ नि रोग सोग नलागोस्, यही हो अब के भन्नु।
हजुर हजुर, धेरै धेरै धन्यवाद बुवा। जे होस्, भगवान त हो नि हजुरहरू है।
हजुर हजुर, अब के भइसक्यो।
हजुर हस्, thank you so much बुवा। आज हामी जगन्नाथ बुवासँग कुराकानी गरेका थियौँ, कस्तो लाग्यो जस्ताको तस्तै सल्लाह सुझाव र कमेन्ट गर्न नभुल्नुहोला भन्दै अन्त्यमा चाहिँ हाम्रो यो S3K online खबरलाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म सङ्गम पनि बिदा हुन्छु। नमस्ते, बाई।